अनि केपी शर्मा ओलीले देशभन्दा ठुलो के देखे? आफ्नो मन्त्री पद देखे, आफ्नो प्रधानमन्त्री पद देखे, आफ्ना सांसद र मन्त्रीलाई देखे, अनि जनताले चुनेको संसदलाई नै विघटन गरिदिए। यो व्यवस्था रहेसम्म, मैले भने त यो व्यवस्था रहेसम्म भोलि हामी चुनावमा गयौँ भने पनि उदाहरणका लागि यो व्यवस्था रह्यो भने हामीले पनि केही गर्न सक्दैनौँ। अहिले फुइँ नलगाए हुन्छ, यो व्यवस्थाले गर्न दिँदैन। के गर्न दिन्छ? एकजना मान्छेले राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गरिहाल्छन्, अनि त्यसलाई कामै गर्न दिँदैन, अनि घेराबन्दीमा हालिहाल्छन्। अनि कसरी काम गर्ने? माफियाले जबसम्म यो व्यवस्था रहन्छ तबसम्म माफिया र विदेशीले शासन चलाउँछन् यो देशमा। व्यवस्था परिवर्तन गर्नुपर्छ, तर सिर्फ अहिले व्यक्ति परिवर्तन भएर संसद विघटन भएर मात्र केही हुँदैन। यही व्यवस्था रहेर फेरि चुनाव भएर आउँछन् भने पनि यिनै आउने मान्छे, यिनै अरू यिनै मान्छे आउने हो।
फेरि चुनावको घोषणा भइसक्यो।
केपी ओलीको ठाउँमा शेरबहादुर देउवा आउलान्, अर्थात् शेरबहादुर देउवाको ठाउँमा रामचन्द्र पौडेल आउलान्, रामचन्द्र पौडेलको ठाउँमा अर्थात् रविन्द्र मिश्रहरू आउलान्। यिनीहरूको पनि ताल त त्यही हो। क्यान्टोनमेन्टमा प्रचण्डको फाइल छ, वाइट बडीमा शेरबहादुर देउवाको फाइल छ, एनसेलमा केपी शर्मा ओलीको फाइल अहिले पनि अख्तियारमा छ। उल्टाउनुहोस्, कोट्याउनुहोस् र पल्टाउनुहोस् र जाट्नुहोस्। छरेका जति पनि राष्ट्रभक्तिहरू एकजुट हुने बेला आएको छ। आफ्नो व्यक्तिगत वैमानसिकताभन्दा माथि उठेर एकजुट हुनुहोस्। अब फेरि भ्रष्टाचार यो देशमा नउदाओस्। होइन भने 1 करोड रुपियाँ खाने तपाईँको आइसकेपछि 5 लाख रुपियाँ दिएर अदालतबाट छुट्ने जो अहिले परम्परा छ, यो परम्परा जबसम्म यो संविधानमा यो परम्परा रहन्छ तबसम्म यो देशको मुलुकको विकास कहिल्यै पनि हुँदैन। त्यही भएर संविधान पुनर्लेखन गर्ने बेला आएको छ। राष्ट्रियताका विषयमा, धर्मका विषयमा, सङ्घीयताका विषयमा र व्यवस्थाका विषयमा के विदेशमा रहेका नागरिकले भोट हाल्न नपाउने, उनीहरूको रेमिटान्स मात्र चल्ने, उनीहरूले पठाएको पैसाले चाहिँ यिनका मन्त्रीहरूका गाडी किन्न हुने, सरकारी कर्मचारीले करोडौँका गाडी चढ्न हुने, तर तिनको मतलाई हामीले मतलाई तपाईँको प्रयोग गर्न नहुने, यस्ता किसिमका गलत कार्यहरू जो संविधानले दिएको छ ती सबै कुराहरू खारेज भएर संविधानको पुनर्लेखन गर्न अब आवश्यकता छ। त्यही भएर राष्ट्रभक्तिहरू देश विदेशमा छरेका जति पनि राष्ट्रभक्तिहरू एकजुट हुने बेला आएको छ। आफ्नो व्यक्तिगत वैमानसिकताभन्दा माथि उठेर एकजुट हुनुहोस्। अब फेरि भ्रष्टाचार यो देशमा नउदाओस्, हाम्रो चाहिँ आग्रह छ।
यो संसद विघटन भएपछि ज्ञानेन्द्र शाही खुसी छ, उत्साहित छ अथवा आक्रोशित छ?
म खुसी छैन, कुनै पनि हालतले म खुसी छैन, किनभने जनताको बहुमतलाई यिनीहरूले अनादर गरेका छन्, जनताको बहुमतलाई यिनले लात्तीले कुल्चेका छन्। जबसम्म यो व्यवस्था रहन्छ, आज केपी ओलीले गरे, यसको मतलब यो होइन कि भोलि शेरबहादुर देउवाले गर्दैनन्, यसको मतलब यो होइन कि भोलि प्रचण्डले गर्दैनन्। यदि यो अवस्थामा अहिले प्रचण्ड भइदिए भए पनि यिनले संसदको विघटनै गर्थे, किनकि यिनीहरू व्यक्तिवादी बनेका छन्। यिनीहरूलाई देशभन्दा ठुलो व्यक्ति लाग्छ, यो राष्ट्र र मुलुकभन्दा ठुलो यिनीहरूलाई आफ्नो दल लाग्छ, आफ्नो पार्टी लाग्छ। जबसम्म यी दलका नेताहरू यिनका कार्यकर्ताले यो मेन्टालिटी तयार पार्दैनन् कि तिम्रा दलभन्दा, तिम्रा दलका झोले कार्यकर्ताभन्दा ठुलो यो देश छ, यो मुलुक छ, तिमीहरूको झन्डाभन्दा ठुलो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा छ भनेर जबसम्म यिनको दिमागमा छिर्दैन तबसम्म यो देशको यो संसदीय व्यवस्था कहिल्यै पनि बलियो हुँदैन र मुलुकलाई जहिले पनि राजनीतिक खिचातानीमा पाल्छ। मुलुकलाई जहिले पनि तपाईँको यस्तै विघटनवादीहरू, यस्तै व्यक्तिवादीहरू आज प्रचण्ड प्रधानमन्त्री बन्न नपाएको झोकमा प्रचण्ड प्रधानमन्त्री बन्न नपाएको झोकमा केपी ओलीलाई ठाउँ ठाउँबाट घेरा पारिएको होइन। अनि केपी शर्मा ओलीले देशभन्दा ठुलो के देखे? आफ्नो मन्त्री पद देखे, आफ्नो प्रधानमन्त्री पद देखे, आफ्ना सांसद र मन्त्रीलाई देखे, अनि जनताले चुनेको संसदलाई नै विघटन गरिदिए।
प्रचण्डभन्दा केपी ओली नै ठिक भन्ने तपाईँको बुझाइ?
यो मेरो बुझाइ होइन। मेरो बुझाइ के हो भने यो संसदीय व्यवस्था रहेसम्म यो व्यवस्था रहिरहन्छ। यसको मतलब यो होइन कि केपी शर्मा ओलीले संसद विघटन गरे प्रचण्ड दुधले नुहाएका मान्छे होइनन्। यिनी भइदिए पनि विघटन गर्थे, देउवा भए पनि विघटन गर्थे। मैले अघि नै भनिसकेँ, इतिहास छ। गिरिजाप्रसाद कोइरालाले पनि विघटन गरेका हुन्, मनमोहन अधिकारीले पनि विघटन गरेका हुन् र बाबुराम भट्टराईले पनि विघटन गरेका हुन्। आज बाबुराम भट्टराई अलोकतान्त्रिक भयो भनेर बडा उफ्रिराख्नु भएको छ। उहाँले विघटन गर्दाखेरि त्यो लोकतान्त्रिक थियो, त्यो जनताको म्यान्डेट थियो। उहाँले त कस्ता मान्छेलाई तपाईँको संसद प्रधानमन्त्री बनाइदिनु भएको थियो भने जनताले चिन्दै नचिनेका मान्छे भएको हो नि। यो संसदीय व्यवस्था अन्तर्गत गयो भने मैले संसदीय व्यवस्थाको सबभन्दा पहिलो गल्ती नै के छ भने दल र व्यक्ति राष्ट्रभन्दा ठुलो भन्ने हुन्छ। दल र व्यक्ति कहिल्यै पनि राष्ट्रभन्दा ठुलो हुँदैन। यो चाहिँ व्यवस्थाको अन्त्य र संविधानको पुनर्लेखन गर्न अब आवश्यकता छ। राष्ट्रभक्तिहरू एकजुट हुने बेला भएको छ, फुट्ने बेला होइन, जुट्ने बेला भएको छ। जुट्नुहोस् र यी भ्रष्टाचारीलाई बर्खास्त गरौँ।
अहिल्यैबाट यिनको प्रकाश गर्न सुरु गरौँ।
यहाँले सुरुदेखि नै भ्रष्टहरूलाई लखेट्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने जुन एजेन्डा उठाउँदै आउनुभयो, अहिले यो ठाउँमा आइपुग्नु भएको छ। तपाईँका माग र एजेन्डालाई आम नागरिकले बुझ्ने अवसर पाछन्, तपाईँलाई चिन्ने अवसर पाछन्। तपाईँको लागि त राम्रो अवसर हो नि मध्यावधि निर्वाचनको घोषणा गरिदिनु त। यसलाई चाहिँ तपाईँले सकारात्मक ढङ्गबाट स्वागत गर्न सक्नु भएन किन?
होइन, अवसर राम्रो र नराम्रोको कुरा होइन, जनताको जनमतको कुरा हो। जनता भनेका जनार्दन हो। नागरिकले 5 वर्षको लागि त दिएको हो नि, तर उनले कसैलाई नसोधी, नागरिकलाई सोध्दै नसोधी विघटन गर्न त पाइँदैन नि।
होइन, नागरिकले गलत मान्छेलाई भोट हालेर जिताए भन्ने तपाईँ नै हो।
होइन, यो व्यवस्था रहेसम्म मैले भने त यो व्यवस्था रहेसम्म भोलि हामी चुनावमा गयौँ भने पनि उदाहरणका लागि यो व्यवस्था रह्यो भने हामीले पनि केही गर्न सक्दैनौँ।
ती गलतले त अब
अहिले फुइ नलगाए हुन्छ, यो व्यवस्थाले गर्न दिँदैन। के गर्न दिन्छ? एकजना मान्छेले राम्रो काम गरेर त्यसको खुट्टा तान्न सुरु गरिहाल्छन्, अनि त्यसलाई कामै गर्न दिँदैन, अनि घेराबन्दीमा हालिहाल्छन्। अनि कसरी काम गर्ने? माफियाले जबसम्म यो व्यवस्था रहन्छ तबसम्म माफिया र विदेशीले शासन चलाउँछन् यो देशमा। अहिले एउटा शैक्षिक माफियालाई कारवाही गरेर देखा भन्नुहोस् त सरकारले, यही अवस्था होइन? शैक्षिक माफियालाई एकजना मन्त्रीले कारवाही गरेर मन्त्रीले मन्त्रालय नपुग्दै त्यसको राजीनामा आइसकेका हुन्छ, किनकि यो व्यवस्थामा त्यो छ। त्यही भएर संविधानको पुनर्लेखन हुन आवश्यक छ, जरुरी छ, जनता कहाँ जानुपर्छ।
त्यसो भए 2078 साल वैशाख 17 र 27 गते हुने मध्यावधि निर्वाचनमा हाम्रो नेपाल हामी नेपाली अभियानले बहिष्कार गर्छ, सहभागी हुँदैन।
यसको चाहिँ अहिले हामीले निर्णय गरेका छैनौँ। अब हामी यसको निर्णय चाहिँ छिटै तपाईँलाई पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभयो, राष्ट्रपतिले त्यो अनुमोदन गरिसकेको अवस्था पछि विकसित भएको राजनीतिक घटनाक्रम, विभिन्न नेताहरूको लगायत शीर्षस्थ दलका नेताहरूको पनि जुन प्रतिक्रियाहरू आइरहेको छ एकपछि अर्को, नेकपाको एक समूहले विरोध प्रदर्शन गरिरहेको छ यतिखेर काठमाडौँ लगायत देशैभरि विभिन्न ठाउँमा, कसरी लिइरहनु भएको छ यहाँले?
यो त मलाई बडा अचम्म हिसाबले लगिरहेको छु मैले। कारण किनभने यिनीहरूको सोचाइ नै के भइसक्यो भने राष्ट्र र मुलुकभन्दा ठुलो पार्टी र तिनका दलका नेताहरू छन् भन्ने भयो। जनताले निर्वाचित गरेर पठाएको, जनताले बहुमत गरेको चिजलाई नागरिकलाई एकपटक सोद्धासम्म नसोधी यसरी तपाईँको विघटन गर्नु कतिको जायज थियो? अर्थात् नागरिकको मतलाई अनादर गर्न पाउने अधिकार छ। नागरिकले भोट मात्र हाल्ने होइन नि, त्यो भोटको राइट अधिकार, त्यो भोटलाई फिर्ता लिन पाउने अधिकार नागरिकलाई किन दिइएन? र अर्को कुरो, एकपटक नागरिकलाई सोध्नु पर्थ्यो प्रधानमन्त्रीले, सोध्दै नसोधी नागरिक कहाँ पुग्दै नपुगी यो संसद विघटन गर्नु भनेको जनमतको तपाईँको कदर नगर्नु, यो अलोकतान्त्रिक प्रक्रिया हो। तर यसको मतलब यो होइन कि अहिले जसरी विघटन भइसके पछाडि हामी त माग त के छ भने संविधानलाई पुनर्लेखन गरिनुपर्छ, यो संविधान व्यापक रूपमा पुनर्लेखन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ। तर सिर्फ अहिले व्यक्ति परिवर्तन भएर संसद विघटन भएर मात्र केही हुँदैन। यही व्यवस्था रहेर फेरि चुनाव भएर आउँछन् भने पनि यिनै आउने मान्छे हुन्, यिनै मान्छे आउने हुन्।
फेरि चुनाव त घोषणा भइसक्यो नि।
केपी ओलीको ठाउँमा शेरबहादुर देउवा आउलान्, अर्थात् शेरबहादुर देउवाको ठाउँमा रामचन्द्र पौडेल आउलान्, रामचन्द्र पौडेलको ठाउँमा अर्थात् रविन्द्र मिश्रहरू आउलान्। यिनीहरूको पनि ताल त त्यही हो, तालमाल त त्यही हो, त्यही भ्रष्टाचार गर्ने हुन्, यही शासन पद्धति हुने हो। अनि तिनीहरू पनि सरकारमा जाँदाखेरि के हुने हुन्? अल्पमत र बहुमत गर्ने हुन्। फेरि अनि अर्काले के गर्छ? संसदको विघटन गर्छ। संसद विघटन गरेको इतिहास के केपी शर्मा ओलीले मात्र गरे हो नि त? होइन नि। आज सबभन्दा अलोकतान्त्रिक छ भन्ने बाबुराम भट्टराईले पनि संसद विघटन गरे हुन्। अनि यिनले त दिउँसो संसद विघटन गरे, यिनले त राति राति 12 बजे संसद विघटन गरे हुन्। त्यो अधिकार बाबुराम भट्टराईलाई छैन है। यो बाबुराम भट्टराईले बेला बेला आज अलोकतान्त्रिक भयो भनेर जो बाबुराम भट्टराईले भनिराख्नु भएको छ, डाक्टर साहब संसद विघटन चाहिँ गणतन्त्र पछाडि सबभन्दा पहिला तपाईँले गर्नुभएको थियो। उहाँले त कस्तो संसद विघटन गर्नुभयो भने चाहिँ अलोकतान्त्रिक एउटा कर्मचारीको हातमा देशको शासन सत्ता सुम्पिएर हिँडिदिनु भयो। यो कतिको न्यायिक थियो? अनि अर्को कुरा मेरो चाहिँ भनाइ के छ भने मनमोहन अधिकारीको पालामा पनि यो घटना भएको छ, स्वयं गिरिजाप्रसाद कोइरालाको पालामा पनि भएको छ। यसको मतलब के हो भने भोलि आउने यो वैशाखमा चुनाव भएर आउने फेरि त्यो सरकार पनि विघटन नहोला भन्न सकिँदैन। यसको मतलब यो व्यवस्थालाई नै खारेज गरिदिउँ न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरिदिउँ। जो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष फिक्सै ठप्पा लगाइदिउँ न, उसलाई स्वतन्त्र रूपमा काम गर्न दिउँ न। होइन भनेपछि यस्तै किसिमको फेरि व्यवस्था हुने र यसले झन् भ्रष्टाचार निम्त्याउँछ। अब चुनाव पनि गर्नुपर्ने होला। चुनाव गर्दाखेरि त फेरि पार्टीका कार्यकर्ताहरूले आज ओर्लिराखेका छन्, देख्नु भएको छ। यिनीहरूलाई चिया खर्च खुवाउनै पर्यो, मासु चिउरा खुवाउनै पर्यो, टी सर्ट बाँड्नै पर्यो, बाइकमा तेल हाल्नै पर्यो। अनि तेल बाइकमा हाल्नका लागि अनि भ्रष्टाचार बढाउनु परेन। अब हेर्दै गर्नु होला, यस्तो कर बढ्छ, मूल्यवृद्धि अब सुरु हुन्छ, अब भ्रष्टाचार बढ्ने बेला भयो, कालाबजारीहरू अब बढ्ने बेला भयो। किनकि जनताले यत्रो खर्च गरेको चुनाव 5 वर्ष कमसेकम त्यति त टिकाउनु पर्थ्यो नि।
अब यो संसद विघटनभन्दा अगाडि जुन अध्यादेश ल्याइयो, अध्यादेश फिर्ता नहुँदै जुन संसद विघटन भइरहँदाखेरि यतिखेर अख्तियारको कुरा गर्दा भ्रष्टाचारको कुरा यहाँले उठाइरहनुहुन्छ। अख्तियार प्रमुख आयुक्त र आयुक्त पनि जुन नियुक्त भइसकेको अवस्था छ नि, यो बिचमा पनि अब दलहरूको त्यो भागभन्डा लुछाचुँडीको विषय त एकातर्फ छँदैछ। अब यो नयाँ नियुक्तिले चाहिँ त्यो भ्रष्टाचारको अन्त्य गर्ने तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ त्योतर्फ अगाडि बढेको हो।
ठिक छ, हामी स्वागत गर्छौँ प्रेमकुमार राईलाई। उहाँ गृह सचिव हुँदाखेरि उहाँले गरेका राम्रा कामको पनि हामीले प्रशंसा गर्नुपर्छ। तर प्रेमकुमार राईलाई ठुलो चुनौती छ। पहिलो कुरा चुनौती, भ्रष्टाचार यदि साँच्चै अन्त्य गर्ने हो भने प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा तिनटैलाई जेल हाल्न सक्ने ल्याकत राख्नुपर्छ। र यदि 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 होइन, अब यदि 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 फाइल छैनन् भने हामी देखाइदिन्छौँ।
त्यो अहिले चर्चा चलिरहेको छ नि, प्रचण्ड क्यान्टोनमेन्ट लगायत विभिन्न किसिमका त्यो भ्रष्टाचारका फाइलहरू खोल्दैछन् भनेर।
अख्तियारमा गएर एक दिन बसाल्नुहोस्, हामीभित्र खोजेर देखाइदिन्छौँ। क्यान्टोनमेन्टमा प्रचण्डको फाइल छ, वाइट बडीमा शेरबहादुर देउवाको फाइल छ, एनसेलमा केपी शर्मा ओलीको फाइल अहिले पनि अख्तियारमा छ। उल्टाउनुहोस्, कोट्याउनुहोस् र पल्टाउनुहोस् र जाट्नुहोस्। अब त्यो गर्न सक्नुभयो भने
ज्ञानेन्द्र शाही र हाम्रो नेपाल हामी नेपालीको साथ केपी शर्मा ओलीलाई रहन्छ,
त्यो रहँदैन, पटक्कै रहँदैन। किनभने यो अलोकतान्त्रिक पद्धति र जनताको मतलाई अनादर गर्ने मान्छे, अलोकतान्त्रिक मान्छेलाई हामीले कहिले पनि कदर गर्दैनौँ।
त्यो भ्रष्टाचारका फाइल कोट्याउन त सहयोग गर्छु भन्नुभयो नि।
हो, त्यतिखेर त सहयोग गर्छौँ हामी, केपी शर्मा ओलीलाई होइन नि त, प्रेमकुमार राईलाई सहयोग गर्छौँ हामी, अख्तियारको प्रमुख आयुक्तज्यूलाई गर्छौँ। यो काम गर्न सक्नुभयो, ठुला ठुला माछा पक्रिन र जेल हाल्नुभयो भने फुलमालाले स्वागत गर्छौँ, नेपालभरिका नागरिकले उहाँलाई मान्छन्। होइन उही दिप बस्नेत जस्तै, यहाँ पूर्व अख्तियारका प्रमुख जस्तै सानसाना माछा समाएर यसो नाटक गर्ने, मिडियाबाजी गर्ने अनि ठुला फाइल खोल्न ल्याकत र तागत नराख्ने हो भने तपाईँको पनि काम छैन भन्ने हुन्छ।
त्यो अहिले जुन हिसाबले अगाडि बढिरहनु भएको छ नि प्रधानमन्त्री केपी शर्मा ओली जुन अडान लिएर अगाडि बढ्नु भएको छ नि, तपाईँले कस्तो त्यो सम्भावना देख्नु भएको छ? तपाईँले भने जस्तै त्यो ठुला ठुला फाइलहरू खोल्ने चाहिँ अबको दिनमा
होइन, प्रधानमन्त्रीले यदि यतिखेर चाह्यो भने सक्छन् है। प्रधानमन्त्रीलाई यतिखेर सुनको अवसर छ है, ठुलो अवसर छ। प्रधानमन्त्रीले क्यान्टोनमेन्ट घोटाला र वाइट बडी काण्ड, 4G घोटालाका काण्डहरू बाहिर ल्यायो भने, यदि उहाँको संलग्नता छैन भने ल्यायो भने यी दलका नेताहरूलाई सजिलै जेल हाल्न सकिन्छ र यिनका पछाडि निक्लेर बाइकमा तेल हाल्दै यिनको बिहान बेलुका मोजमस्ती गर्ने जो कार्यकर्ता छन् यिनीहरूको मुख बन्द चाहिँ हुन सक्छ। तर यो कदम प्रधानमन्त्रीले चाल्नुपर्छ। यो चाल्यो भने त नेपालका जनताले, मलाई लाग्छ मदन भण्डारीभन्दा पछाडि सबभन्दा एउटा नेकपाको सबभन्दा राम्रो नेता मान्ने छन् यदि यी ठुल्ठुला नेताहरूलाई भ्रष्टाचारको काण्डमा यिनले जेल हाल्यो भने। होइन, अब यो जेल हाल्दाखेरि एउटा समस्या छ प्रधानमन्त्रीलाई, जेल हाल्ने भनेर भन्लान् स्वयं आफै पर्छन् अनि समस्या हुन्छ। हेर्नुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओली पनि पर्छ।
परिहाल्छ नि, किन भन्दा एनसेल काण्डमा त उहाँहरूको त हालिमुहाली छन्। अनि त्यो भएको हुँदाखेरि अब हाम्रो माग चाहिँ के हो भनेपछि राष्ट्रभक्ति साथीहरू एकजुट हुने बेला हो। जति पनि राष्ट्रभक्ति हुनुहुन्छ, विभिन्न दल अभियानमा हुनुहुन्छ, पार्टीभित्र हुनुहुन्छ, यी सबै एकजुट हुने बेला हो। संविधानको पुनर्लेखन गर्ने बेला आयो। यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ। यही व्यवस्था रह्यो भने मैले भने नि त, यो वैशाख 23-24 गतेको निर्वाचनबाट नयाँ मान्छे आयो आउला, ल त्यो मान्छे पनि संसद बनाउला, यही व्यवस्था रह्यो भने त्यसले पनि फेरि यही संसद विघटन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएको हुँदाखेरि बरु सबभन्दा राम्रो संविधानको पुनर्लेखन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, बौद्धिक सनातन राष्ट्रको घोषणा गरौँ, सङ्घीयताको खारेजै गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको परिकल्पना गरौँ। यहाँभन्दा उन्नत किसिमको लोकतन्त्र कहाँ हुन सक्छ? हेड अफ the स्टेटमा जो भए पनि हामीलाई त्यो टाउको दुखाइको विषय नै छैन।
अब हेड अफ the स्टेटको कुरा गर्दाखेरि यतिखेर राजावादीहरूको पनि जुन किसिमको सक्रियता बढेको छ, आन्दोलनमा होमिएका छन् होइन, यो बिचमा पूर्व राजा ज्ञानेन्द्रले पनि भित्री रूपमा चाहिँ एकदमै सक्रियता, विभिन्न नवराजावादीहरूसँगको भेटघाट चाहिँ तीव्र बनाएको भन्ने खबरहरू पनि बाहिरिरहँदाखेरि अहिले प्रधानमन्त्री ओली र ओलीको जुन कदमहरू चालिएका छन् त्यो बिचमा चाहिँ पूर्व राजा बिच त्यो साँठगाँठ त्यो देखिन्छ।
मेरो चाहिँ यस्तो छ कि धारणा, अलिकति यहाँभन्दा बाहिर जानु, सत्ता र शक्तिको खेलभन्दा अलिकति बाहिर जानु अर्थात् हाम्रो अभियानले योभन्दा बाहिर कुरा सोच्दछ। व्यवस्था परिवर्तन भए के आम नागरिकको दैनिक जीवन परिवर्तन भए, स्वास्थ्य पाइयो, शिक्षा पाइयो, फ्रीमा न्याय पाइयो, रोजगारी पाइयो, पाइएन नि। 2007 सालदेखि अहिलेसम्म 5 पटक व्यवस्था परिवर्तन भएका छन् र प्रत्येक व्यवस्थामा यी कुरा कहिले पनि उठेनन्। र अब आउने आन्दोलन पनि सडकमा एक किसिमले हुन् कि अब आउने व्यवस्था पनि यो किसिमले, एकछिन
जनताले हेर्ने भनेको त त्यो पार्टीले पढाउने घोकाउने भनेको त्यो घोषणापत्रमा त देखिन्छ नि।
घोषणापत्रमा देखेर भएन, त्यो लागू हुन पर्यो। अब त्यो लागू गर्ने जसले व्यवस्था ल्याउँछ हाम्रो समर्थन तिनीहरूलाई हुन्छ, चाहे ती राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्। हामीलाई वाद, सत्ता र शक्तिसँग कुनै पनि मतलब छैन।
राजावादीहरूसँग हाम्रो नेपाल हामी नेपालीको आगामी दिनमा निकट भविष्यमा सहकार्य हुन्छ।
होइन, उहाँहरूले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू राजावादी मात्र होइन, अहिलेका गणतन्त्रवादीले पनि भ्रष्टाचारको अन्त्य गर्छौँ 100% उहाँहरूलाई गर्नु पर्यो। स्वास्थ्य, शिक्षा र रोजगार 100% दिन्छौँ, सुशासन कायम गर्छौँ भने हाम्रो के को आपत्ति छ? राजावादीले पनि यो कुरा ल्याउनुहुन्छ भने हाम्रो कुनै पनि आपत्ति छैन।
अघि तपाईँले यहाँ जोड्नुभयो नि शक्तिसँग जोडेर हेर्नु भने त्यो साँठगाँठको कुरा चाहिँ।
अहिलेसम्मका आन्दोलन र तपाईँलाई पनि एउटा कुरो तपाईँलाई पनि के एउटा भ्रम छ भने आज तपाईँ पनि पत्रकार एउटा भ्रमित हुनुहुन्छ, म पनि भ्रमित छु, किनभने हामी त्यही समाजमा हुर्केका हौँ नि, जुन समाज जहिले पनि हाम्रो बहस सत्ता र शक्तिमा मात्रै केन्द्रित रह्यो, जहिले पनि हाम्रा एजेन्डा कसको, कसले प्रधानमन्त्री खाने, कसले मन्त्री खाने, को राजा बन्ने, को राजा नबन्ने, बस यही कुरा रह्यो। कहिले हामीले सोच्यौँ जनताका दैनिक जीवनहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, रोजगारीका कुरा, सुशासनका कुरा? पैसा भएन भने अहिले अदालतमा मुद्दा जितिँदैन, पैसा भएन भने बच्चा बच्ची पढाउन पाइँदैन, पैसा भएन भने अहिले तपाईँ पनि बाइक चढेर आउनुभयो होला, एक्सिडेन्ट होस् त, तपाईँ गएर अस्पतालमा भर्ना हुनुहोस्, 1 लाखको बिल ड्याङ्गै आइपुग्छ। अब तपाईँ मर्ने कि पैसा तिर्ने? अलिकति बिरामी भने घर जग्गा बेच्नुपर्ने अवस्था छ, रोजगारी छैन। तपाईँ पनि एउटा युट्युब च्यानल चलाउनुहुन्छ, टेलिभिजन चलाउनुहुन्छ, के तपाईँहरू भारतका या अन्य देशका युट्युब च्यानल बराबर हुनुहुन्छ? त्यति पैसा कमाउन सक्ने ल्याकत राख्नुहुन्छ? किन राख्नुहुन्न त? किनकि हाम्रो देशको अर्थतन्त्र बलियो छैन। हो, यसलाई समृद्ध बनाउने, यसलाई एकजुट बनाउने किसिमको व्यवस्थाको हामी खोजी गरिरहेका छौँ। यसको मतलब यो होइन कि राजावादी या गणतन्त्रवादी होइन, विकासवादी हामीलाई चाहिएको, त्यो खोजिरहेका छौँ हामी। यो भयो भने हाम्रो सहकार्य हुन्छ।